ए मैले नि भर पर्ने थियो, तपाईँ पनि के छ अहिले छैन?
रोपाइँ थियो, आज पनि खेताला थियो, रोपाइँ नि थियो। अनि बेलुका खाना खाजा पनि खायौँ, दुध भात दुध तताएर खायौँ, भैँसी दुहुना छ। अनि राम्रो हिसाबले सासू बुहारी 2 वर्ष भयो ठ्याक्कै बिहा गरे। बेलुका हामी 9-10 बजीसम्म सासू बुहारी बस्थ्यौँ आँगनमा, कुर्सी सुर्सी ओछ्याएर कुरा गरेर बस्थ्यौँ। अनि हिजो पनि त्यसरी नै बस्यौँ खाएर। अनि ल नानी सुत, थकाइ लागेको तिमीलाई दिनभरि भने, हुन्छ आमा हुन्छ भने। ढोका पनि मैले नै लाएँ। ऊ हिजो 3 दिन भएको थियो पन्सेको, म लाएर यता आएँ अनि उता गएँ सुत्नुलाई। त्यही हिजो बेलुका यो सर बुहारीसित बोल्नु निस्क्यो, एकैचोटि यस्तो भइहाल्यो। अनि कहाँ बोलाउनु नि पाएन, अलि दायाँ बायाँ नि भएन। यो कोठामा सबै यो वल्लो कोठा किचन थियो, सबै यहीँ पुरियो। ऊ त्यो बिच कोठामा त्यो मेरो लत्ता कपडा हिजो नि रातभरि भिज्यो। अनि माङ्गो कसरी दिदी बहिनीहरूले ल्याइदियो कपडा, अनि फेरि कपडाहरू पनि झिक्नु पाएन। ऊ सबै दराजको त दुईवटा दराज दुइटै गयो, दुइटै पुऱ्यो। कहाँ कहाँको कहाँ कहाँबाट झिक्या हो।
मैले हिजो बेलुका खानासाना खाएर कति बजे सुत्नु भएको थियो?
हामी 9 बजीतिर सुतेको छ।
अनि यो चाहिँ कतिखेर भयो यस्तो चाहिँ?
यो लगभग 12 बजे नै होला सर।
कुनै यो पानी परेको यस्तो पहिरो आएको सङ्केत केही पनि पाइएन?
एकैचोटि मैले चाल पाएँ बुढो, मैले अगाडि नै यो खोला डौडौ गर्दा उठेर बसी, त्यसपछि बुढो आज ठुलो बाढी आयो भल खोला उठ्नु भने अर्को गोल्टी फर्केर सुत्नुभयो। अनि म लगभग 1.5 घन्टा जति खाटमा बसेर अब सुत्छु जाडो भयो पसिना आयो भने झिक्ने के निदा थिएन। एकदम सरर छर्केर त्यो जक्क चलाङ्गु गरेर लाउन के आयो भनेर हेर्नु।
निकाल्नु सही निकाल्दा अब बिस्तारै अब मान्छे चाहिँ यो बेड यहीँ रहेछ, हेर्नु न खासमा सुत्ने खाटै तकिया त्यहीँ रहेछ।
पहिला त थाहै नभएको थियो, यता त हामीलाई त अहिलेसम्म नै यस्तो पहिरो गयो भनेर, यत्रो पहिरो गयो। म अब अहिले 40-45 वर्ष भयो, मलाई यस्तो थाहै थिएन। यहाँ पहिरो सामान्य हल्का फुल्का त गइरहेकै थियो पहिला नै। अनि अब अहिले यत्रो पहिरो जाँदा जान्छ यस्तो हुन्छ भने चाहिँ यहाँ सम्भवै लाग्दैन थियो मनदेखि नै। अब खै यस्तो भइगयो। यहाँ माइला माइलामा त्यो घरमा सुतेर राति उनीहरूलाई चाहिँ केही पनि भएन, सुरक्षितै भयो, राम्रै भयो। यहाँ बुहारी ऊ यो कुनामा सुतेको रहेछ। अनि ऊ चाहिँ अब त्यस्तो अवस्था भेट्यो, अब अलिअलि साथ छ कि भन्ने आश लागिरहेको थियो, त्यही पनि अब